आज चाहिँ यसरी काम हुँदैछ, सबजना मिलेर आज हाम्रो मेमेले पनि सघाउँदैछ। हाम्रो मेमे आखे 80 वर्ष पुगेको आखेले पनि सघाउँदैछ यहाँ। निमा अङ्कलको घर चाहिँ बनिँदैछ यसरी नै। निमा अङ्कल चाहिँ ऊ पर छ, ऊ उहाँको घर हो, उहाँको घर चाहिँ बनिँदैछ। पछाडि चाहिँ हाम्रो ज्वाइँ साहब देल्जु हो, देल्जु ऊ चाहिँ मेरो देल्जु हो। यसरी हुँदैछ घर, सबजना मिलेर घर बनिँदैछ। र आज इग्रा लाउने काम हुँदैछ। चर्चको दाजु स्टेफन प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले दुलहरू बनाउँदैछ भाटाको लागि। यसरी त यहाँ चाहिँ हाम्रो खास मिस्त्री बाउ मिस्टर रबिन राई फ्रम सताम, उहाँ चाहिँ घर बनाउने निर्माण गर्ने मान्छे उहाँ हो। इग्रा बुन्न थालिसकिएको छ यो घरको। यहाँ हाम्रो चर्चका प्रेसिडेन्ट दाजु स्टेफन, उता हाम्रो मेरो ज्वाइँ काइला ज्वाइँ, यता हाम्रो चर्चका एल्डर बाजे जोन दाल बाजे, उताको उहाँको चाहिँ घर बनिँदैछ। उहाँ चाहिँ घरको ओनर हो, उहाँ पनि खटिँदैछ। उहाँलाई निमा दाई भन्छ, निमा अङ्कल। निमा अङ्कल भन्ने नै याङगाङमा सबैले चिन्छ। अनि यतानिर हाम्रो मेमे छ, मेमे 80 वर्ष पुगेको मेमे, एनर्जेटिक मेमेले इग्रा खिप्दैछ। हाम्रो उता हाम्रो ज्वाइँ साहब पनि, हाम्रो क्रिस्टिनाको ज्वाइँ साहब, उहाँ पनि एकदमै खटिरहनु भएको छ यो घरको लागि है। यसरी आज हामी लगभग 7-8 जना चाहिँ यहाँनिर काम गर्दैछौँ आज। अनि त्यसमा चाहिँ मेरो काम चाहिँ भिडियो बनाउने यसरी भइरहेको छ है त। हामीले यो सोसियल कज हो यो है, सोसियल वर्क हो। अनि हामी सबैजना मिलेर यसरी बनाउँदैछौँ। कतिपय हामीले पनि अरूकोबाट सिक्दै गएको कुराहरू हो। अनि हाम्रो याङगाङ पेन्टिकस्टल लोकल चर्चले पहल उठाएको है त यो घर बनाउनु। निमा अङ्कलको घर मैले अर्को भिडियोमा अस्ति देखाएको थिएँ। पर एकदमै बाँसको घर, नाजुक घर थियो, तर यहाँनिर एकदम काठको घर बनिँदैछ निमा अङ्कलको है। अनि यसको माटोको घर थियो पहिलाको, पुरा मकिसकेको, बाँसहरू सबै मकिसकेको, तर यो घर चाहिँ उहाँको काठले बनिँदैछ। इग्रा लाउनु सुरु भएको छ अनि सिमेन्टेड हुँदैछ यो घर चाहिँ। यो घर सबै पहल चाहिँ यहाँनिर इग्रा देख्नुहुँदैछ नि, यो इग्रा, यो यहाँ अलिकति हामीले काठहरू यो सरी बाँस ल्याएको छौँ है। यहाँनिर बाँस, यो बाँस देख्नुहुँदैछ नि, यो बाँस चाहिँ हाम्रो याङगाङमा टोपी डन भन्ने एकजना दाजु हुनुहुन्छ। टोपी डन एकदम फेमस मान्छे हो। उहाँको युट्युब च्यानल पनि छ, फेसबुक च्यानल पनि छ। याङगाङको टोपी डन भन्ने सबैले चिन्छ। उहाँले यो कन्ट्रिब्युट गर्नुभएको, यो बाँस जति छ सबै उहाँले कन्ट्रिब्युट गर्नुभएको यहाँ आजको लागि। अब नपुगेको चाहिँ फेरि हामीले बाँस काट्नुपर्ने हुन्छ अनि अरू कामहरू गर्नुपर्ने हुन्छ है त। यसरी यहाँ काम लगाइरहेको छ हामी सबैजना भएर घर निर्माण हुँदैछ यो। यो कहाँ भने याङगाङको पेट्रोल पम्प छ, पेट्रोल पम्पदेखि अलिकति सिधा मुनि यहाँ एकजना हाम्रो यहाँ कार वास छ एउटा, त्यो।
कारवासदेखि सिधा मुनिपट्टि हेऱ्यो भने चाहिँ यो घरको लोकेसनमा तपाईँहरू आइपुग्नुहुन्छ। तपाईँहरूलाई म देखाउँदैछु त यो। ओ यहाँ माथि छ, त्यो चाहिँ कार वास हो। यहाँ चाहिँ कार वास छ। कार वासदेखि सिधा मुनि आयो भने चाहिँ यो घरको लोकेसन भेट्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँनिर चाहिँ गराज छ। यो गराज चाहिँ हाम्रो उदय भन्छ, उदय एकजना भाइ हुनुहुन्छ, मभन्दा सानै हो। उहाँ चाहिँ उहाँको गराज छ यहाँ। तपाईँहरूलाई लोकेसन देखाइदिएको है त याङगाङमा। अनि अलिकति यहाँ माथि हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ हाई स्कुल छ है। यहाँ माथि चाहिँ high school, senior secondary school छ। त्यहाँ चाहिँ मुनि हो यो घर बनिँदै गरेको जग्गा चाहिँ। तपाईँहरूसँग आज यो 12 बजीको अपडेट दिँदैछु। तपाईँहरूलाई भरे बेलुकासम्मको फेरि पनि म जोड्नेछु तपाईँहरूसँग। 4:30सम्म चाहिँ एउटा रुमको चाहिँ 3 पाटा चाहिँ लगाइसक्यो हामीले, अगाडि मात्रै छ लगाउनु। अब यो भोलि अनि अङ्कलले बनाउँदैछ, हेर्दैछ, मिलाएर काट्छ होला, के गर्छ होला। यहाँ माथि चाहिँ रबिन काम गर्दैछ। अब चाहिँ छुट्टी भएको, जाने हामी सबैजना घर जाने इभिनिङ टाइममा। 4:30 भयो। यस्तै छ यहाँ घर। यतापट्टिबाट अलिक मजाको देख्दैछ। यसरी बनिँदैछ यता। अब चाहिँ छुट्टी गरेको। ल आज चाहिँ यति काम भयो। इग्रा बुनिसक्यो एउटा कोठाको, सबै बनिसकेको छ। भोलि चाहिँ चादर ठोक्छ। भोलि चादर ठोक्यो भने त्यहाँदेखि उतापट्टि आधी पाटा एउटा रुमको इग्रा बुनेपछि चाहिँ लिपलाप बारबेरको काम हुन्छ। हाम्रो मिस्त्री बाउको छुट्टी भयो। मिस्त्री बाउ उता फर्किँदैछ, मैले भिडियो बनाएको देखेर। यस्तो छ है। अब चाहिँ घर लागेको, फर्किँदैछु। 4:30 भयो। मिस्त्री बाउ पनि भोलि हेर्नुहोस् है घर। होइन भोलि चाहिँ भाले काट्यो भने मात्रै सक्छ अरे काम, भाले काट्यो भने मात्रै सक्छ अरे। चल्ला मात्रै छ अरे, हुँदैन अरे। मिस्त्री बाउ भोलि भाले काटिदियो भने मात्रै काम सक्दिन्छु भन्दैछ यो।
कुखुराको बजीबाट निस्केला।
ए फेरि भाले काट्ने भनेको फेरि अमिलो हुन्छ अरे भाले हो। उसलाई कौडे पोथी चाहियो अरे हौ, कौडे पोथी हुँदैन अरे भालेले, अमिलो हुन्छ अरे भाले। के भन्छ भन्छ।